नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिले यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र हाम्रो यो च्यानल देखिनेछ नेपाली तालिम नेपाली ट्रेनिङ भन्ने, यहाँ गएर तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो फेसबुक पेज यहाँ क्लिक गर्नुभयो भने फेसबुक पेज आउँछ, त्यस्तै यहाँ ट्विटर आउँछ, यहाँ ब्लग आउँछ, तपाईले त्यहाँ गएर पनि लाइक, सब्स्क्राइब, फलो गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। मलाई धेरै साथीहरूले सोध्नु भएको छ तपाईले कुन सफ्टवेयरबाट स्क्रिन रेकर्डिङ गर्नुहुन्छ भनेर। आज म त्यसको बारेमा भन्नेछु, म कुन सफ्टवेयर युज गर्छु। म OBS स्टुडियो, त्यस्तै कहिलेकाहीँ क्यम्टेसिया स्टुडियो युज गर्छु, बढी जसो क्यम्टेसिया स्टुडियो युज गर्छु। क्यम्टेसिया स्टुडियो आज हामी कसरी चलाउँछौँ त्यसको बारेमा सिक्नेछौँ। एउटा यस्तो ट्रिक छ जसले गर्दा क्यम्टेसिया स्टुडियो तपाईले निरन्तर चलाउन सक्नुहुन्छ। भन्नुको मतलब हामीले जब इन्स्टल गर्छौँ, तपाईसँग पर्चेज भर्सन छैन भने इन्स्टल गरिसकेपछि 30 डेजसम्म ट्रायल पिरियड हुन्छ र त्यो ट्रायल पिरियड 30 डेज सकिएपछि तपाईले किन्नुपर्ने हुन्छ, पर्चेज गर्नुपर्ने हुन्छ। त्यो 30 डेजलाई हामी कसरी एक्सटेन्ड गर्दै चलाउँछौँ त्यो पनि सिक्नेछौँ। कसरी क्यामटेसियाबाट रेकर्डिङ गर्ने, कसरी एडिटिङ गर्ने त्यसको बारेमा पनि सिक्नेछौँ। एउटा कम्प्लिट प्याकेज लिएर आएको छु। अलि लामो हुन सक्छ किनकि म टुक्रा टुक्रा गरेर धेरै बनाएर भिडियोलाई बोर बनाउन चाहन्न, एउटै भिडियोबाट सम्पूर्ण होस् भनेर आज मैले एउटै भिडियोमा इन्क्लुड गरेर ल्याएको छु। अब जाउँ, धेरै गफ नगरौँ, अब हाम्रो मुख्य विषयवस्तुतिर जाउँ। मैले यहाँ क्यम्टेसिया स्टुडियो आज 30 दिन पुगिसकेको छ, जसले गर्दा यहाँ डेस्कटपमा देख्नुहुन्छ क्यम्टेसिया स्टुडियो 8 भनेर। योबाट रेकर्डिङ गरिरहेको मैले 30 दिन पुगिसकेको छ। अब म यसलाई चलाउन सक्दिनँ। अब यसलाई कसरी 30 दिन फेरि एक्सटेन्ड गर्ने त्यसको बारेमा म फर्स्टमा त्यही सिकाउँछु। अब यसरी यहाँ खोलिएको छ क्यम्टेसिया स्टुडियो स्क्रिन रेकर्डिङ सफ्टवेयर यहाँ खुलिएको छ। यहाँ चाहिँ import media, produce, record the screen भनेर दिएको छ। हामी स्क्रिन रेकर्डको लागि सबैभन्दा पहिला यो खोलिसकेपछि तपाईले स्क्रिन रेकर्डमा यहाँ गएर रेकर्ड the स्क्रिनमा क्लिक गर्नुहोला। रेकर्ड the screen click गरिसकेपछि यसरी यो टुलबार खुल्छ। यो टुलबारमा चाहिँ कस्टम स्क्रिनमा त गर्नु पनि सक्नुहुन्छ, 640मा यसरी सानो मात्र स्क्रिन रेकर्ड गर्न पनि सक्नुहुन्छ। तपाईलाई जुन रिजोल्युसनको 720 यसरी हाई एचडी को पनि गर्न सक्नुहुन्छ, या फुल स्क्रिन भनेको यो पुरा स्क्रिन नै रेकर्ड गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ क्याप्चरमा गएर पनि हेर्न पनि सक्नुहुन्छ, F9 क्याप्चरको लागि हैन, इफेक्टहरू कुन प्रयोग गर्ने यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ गएर एउटा अप्सन छ टुल्स गएर, टुल्समा गइसकेपछि अप्सनमा गएर क्लिक गरौँ। अप्सनमा गएर क्लिक गरिसकेपछि तपाईले जेनरल अप्सन छ, यहाँ चाहिँ फाइल चाहिँ सेभिङ AVI मा गर्नुहुन्छ कि ट्रेसमा गर्नुहुन्छ कि हैन। त्यस्तै यहाँ माइक्रोफोनहरू युज गर्ने नगर्ने यो सेटिङ गर्न सक्नुहुन्छ। हट कीहरू रेकर्डको लागि कुन कुन की F9 गर्ने कि यहाँ चेन्ज गर्न सक्नुहुन्छ, स्टप गर्नुको लागि F10 हैन, यो गर्न सक्नुहुन्छ। सबै मिलाइसक्नुहोस्, एकपल्ट ध्यान दिएर सबैलाई स्टडी गर्नुहोस्। गरिसकेपछि तपाईले अब वेबक्यामको लागि यहाँ अन गर्नु भने वेबक्याम आउँछ। त्यस्तै अडियो बिना अडियो रेकर्ड गर्नुहुन्छ यहाँ क्लिक गर्नु अडियो जान्छ, म अडियो राख्न चाहन्छु। सबै भइसकेपछि तपाईले हरेक पल्ट स्क्रिन रेकर्डिङ गर्नुभन्दा पहिले यहाँ आइकनमा स्पिकरको आइकन देख्नुहुन्छ, यहाँ क्लिक गरिसकेपछि तपाईले रेकर्ड डिभाइस भनेर एकपटक रेकर्ड डिभाइस टेस्ट गर्नुहोस्। यहाँ चाहिँ रेकर्डिङमा रेकर्ड डिभाइस टेस्ट गरिसकेपछि यहाँ डबल क्लिक गर्नुहोस्। यो जुन रेकर्ड गर्दै हुनुहुन्छ त्यसलाई डबल क्लिक गरिसकेपछि यहाँ लिसनमा गएर यहाँ आफ्नो अडियो आफैले सुनेको छ कि छैन, यो लिसन टु this device भन्ने छ, यहाँ क्लिक गरेर एकपल्ट हेर्नुहोस् तपाईले राखेको अडियो प्लेब्याक भएर आएको छ कि छैन, ठिक छ कि छैन, करेक्ट छ कि छैन भनेर चेक गर्नुहोस्।
गरिसकेपछि मैले चेक गरेँ, अहिले ठिक छ, आवाज आइरहेको छ। गरिसकेपछि अब हामी रेकर्ड गर्न रेडी भएका छौँ। अब यहाँ जाउँ रेकर्ड भन्नेमा। रेकर्ड भनेपछि 3 सेकेन्डमा रेकर्ड सुरु हुन्छ। जस्तै अब नमस्ते नेपाली तालिममा म रेकर्ड गर्दैछु। नमस्ते नेपाली तालिममा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो भने र F10 गरिदिन्छु म अघिको। अब यो भिडियो सेभ भइसकेको छ, हेर्नुस्
अब नमस्ते नेपाली तालिममा म रेकर्ड गर्दैछु। नमस्ते नेपाली तालिममा सबैलाई आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएका छौँ।
प्ले भइरहेको छ अघि रेकर्ड गरेको।
यो भने F10 गरिदिन्छु म।
कति राम्रो भिडियो एडिट भयो, भिडियो स्क्रिन क्याप्चर भएको छ, एकदम हाई क्वालिटी। अब यहाँ गइसकेपछि सिधै यो भिडियोलाई प्रोड्युस गर्न चाहनुहुन्छ या यहाँ सेभ गर्न चाहनुहुन्छ, म सेभ गर्छु, डेस्कटपमा सेभ गरेँ, ट्युटोरियल भनेर एउटा सेभ गर्छु डेस्कटपमा। अब त्यसपछि यसले राम्रो फिचर के छ भने यसले सिधै भिडियो एडिटिङमा लगेर एडिटिङमा लगिदिन्छ। एडिटिङमा लगेपछि यहाँ हेर्नुहोस्, यहाँ आइसकेपछि तपाईँले भिडियो एडिटिङ गर्नको लागि रेडी भइसक्नु भएको छ, अटोमेटिकली यो ट्र्याकमा ल्याएर राखिदिएको छ। अब यहाँ गएर तपाईँले कुन साइजको गर्ने भनेर, यो त हामीले अहिले रेकर्ड गरेको भिडियो भयो। यहाँ गइसकेपछि तपाईँले फिट यो चाहिँ कति पर्सेन्टमा हेर्ने, 75%मा हेर्ने कि तपाईँले एडिटिङ गर्दाखेरि टाइममा 50%मा हेर्दैछौँ हामी, या 25%मा हेर्ने होइन, यत्रो भयो। अब यहाँ विभिन्न अप्सनहरू दिएको छ, कुन साइजमा तपाईँले 1080 को रिजोल्युसनमा बनाउने कि 720 को रिजोल्युसनमा बनाउने कि होइन, यो वाइड स्क्रिनमा बनाउने कि यो अटोमेटिक साइज भयो, यो चाहिँ 1080 720। त्यसपछि वाइड स्क्रिनमा 1080 720 420 1360 यो भयो ओरिजिनल रेकर्डिङ साइज यो छ होइन। यसलाई चेन्ज, हाम्रो ओरिजिनल चाहिँ जहिले पनि यहाँ देखिन्छ र तपाईँले कुन साइजमा ढाल्न चाहनुहुन्छ पछि भनेर यो चाहिँ यहाँ देखिएको छ। म चाहिँ 1080मा गर्न चाहन्छु, 1920मा गर्न चाहेँ, 1920 बाई 1080मा गर्न चाहेँ भने ओके गरिदिउँ। अब के भयो त हेर्नुहोस्, अब म यसलाई अलिकति साइज बढाउँछु। अब यहाँ भिडियो देखिन्छ, तपाईँले भिडियोलाई जतासुकै लान पनि सक्नुहुन्छ, सानो बनाउन पनि सक्नुहुन्छ, यति मात्र छेउमा रेकर्डिङ राखेर होइन, दुईटा भिडियो राखेर गर्न पनि सक्नुहुन्छ, यता अर्को भिडियो पनि राखेर यसलाई या यहाँ लगेर यही साइजमा यसरी भिडियोलाई तान्न पनि सक्नुहुन्छ। अब तपाईँलाई तल स्क्रिन बारहरू छोप्न मन लाग्यो भने यहाँ गएर क्लिक गर्नुहोस् र यहाँ यसलाई यो बार छोप्न पनि सक्नुहुन्छ। तलको मेनु बारहरू यो छन्, यो टुल बारहरू यसलाई छोप्न पनि सक्नुहुन्छ होइन। यसो गर्नुहोस्। अब गरिसकेपछि यो हाम्रो भिडियो भयो, अघि रेकर्ड गरेको टेस्ट भिडियो भयो। अब यहाँ अप्सन छ लाइब्रेरी भन्ने अप्सन। यो लाइब्रेरीमा तपाईँले जानुहोस्, यहाँ म्युजिकहरू राख्न चाहनुहुन्छ भने, अब ब्याकग्राउन्ड म्युजिकहरू राख्न चाहनुहुन्छ, यहाँ धेरै म्युजिकहरू छन् हेर्नुहोस्। यसरी तपाईँले आफूलाई मनपर्ने म्युजिकहरू एड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ कपिराइट फ्री म्युजिक हुन्छ, जसलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। यहाँ धेरै म्युजिकहरू पनि छन्, यसरी थुप्रै म्युजिकहरू छन्, यहाँ म्युजिकहरू छन्। त्यसपछि तल टाइटलहरूको लागि पनि उसले दिएको छ, जस्तो यहाँ म क्लिक गरेर हेर्छु, यसरी तपाईँले यहाँ टाइटल दिन सक्नुहुन्छ। अगाडिको लागि मानौँ म यसलाई यहाँ ल्याएर तान्छु, तानिसकेपछि अब यहाँ क्लिक गरौँ। यसलाई चाहिँ यो जुम र जुम आउट गर्ने यहाँ सिस्टम छ, यो म सानो बनाउँछु। अब अघिको भिडियो भयो, यो टाइटल चाहिँ यता आयो होइन। अब तपाईँले यो टाइटललाई यसरी जता पनि ड्र्याग गर्न सक्नुहुन्छ, यहाँ राख्नुहोस्। यसलाई सानो पनि बनाउन सक्नुहुन्छ, ठुलो पनि लामो पनि बनाउन सक्नुहुन्छ होइन। यहाँ क्लिक गरिसक्नु भएपछि यसले अटोमेटिक यहाँ यो फाइल आउँछ। यो फाइलमा तपाईँले यहाँ यसको टाइटल यहाँ लगेर राख्ने, म नेपाली तालिम भनेर दिन्छु। अब एकपल्ट प्ले गरेर हेर्छु, हेर्नुहोस् कसरी आउँछ त। यसरी नेपाली तालिम भनेर सुरुवातदेखि जाउँ, यसरी नेपाली तालिम भनेर आयो। यसरी यहाँ विभिन्न धेरै छन्, धेरै अप्सनहरू छन्, जस्तो यसरी अर्को चिज पनि राख्न सक्नुहुन्छ होइन। अन्डु गर्छु यसलाई।
नेपाली तालिमकै राखौँ। अब यतिमा चाहिँ तपाईलाई कुनै म्युजिक राख्नु मन लाग्यो भने यहाँ गएर म्युजिक पनि एड गर्न सक्नुहुन्छ। मानौँ यो चाहियो भने तपाईँले सिम्पली ड्र्याग गर्नुहोस्, यहाँ यो म्युजिक पनि राख्न सक्नुहुन्छ या पुरैमा म्युजिक पनि राख्न सक्नुहुन्छ। यो जुम आउट जुम इन गरेर पनि तपाईँले लामो छोटो गर्न सक्नुहुन्छ। तपाईँलाई बोर नलागोस्, ध्यान दिएर सुन्नुहोला। सायद यही एउटा ट्युटोरियलले तपाईँलाई स्क्रिन रेकर्डिङको लागि सदाबहारको लागि काम दिनेछ भन्ने लिएर मैले यो लामो भए पनि म भिडियोलाई धेरै टुक्र्याउन चाहन्न, धेरै लामो बनाएर तपाईँहरूलाई बाँकी एपिसोडमा तान्न चाहन्न। यही एउटा भिडियो, यही एपिसोडबाट म सबै क्याम्टेसियाको सबै सिद्ध्याउँछु। यहाँ गइसक्यो, हेरौँ। अब म प्ले गर्छु, म्युजिक पनि आइरहेको छ। यसरी यहाँ चाहिँ फुल वर्ड भएन छ, तालिमै छुटेछ, एम नै छुटेछ। यसरी हामीले म्युजिक राख्यौँ। म्युजिक राखिसकेपछि अब हामीले अघि राखेको भिडियो प्ले हुन थाल्छ।
अब नमस्ते नेपाली तालिममा
हेर्नुहोस्, हेर्नुहोस्। अब तपाईँले यहाँ अर्को एउटा अप्सन पनि छ। अर्को अप्सन के भने भिडियोमा सिधै तपाईँले यहाँ टीमा क्लिक गर्नुभयो भने भिडियोमै यसरी टेक्स्ट पनि राख्न सक्नुहुन्छ, क्याम्टेसिया भनेर हैन राख्न चाहनुहुन्छ भने भिडियोमै तपाईँले टेक्स्ट पनि राख्न सक्नुहुन्छ।
म रेकर्ड गर्दैछु।
हेर्नुहोस्, क्याम्टेसिया भनेर हामीले राख्यौँ।
नमस्ते
अब त्यस्तै कहिलेकाहीँ हामीले पासवर्डहरू राख्दाखेरि त्यसलाई हाइड गर्नुपर्ने हुनसक्छ। हामीले ट्युटोरियलहरू बनाउँदाखेरि विशेष त हामीले पासवर्ड राख्छौँ, इमेल एड्रेस राख्छौँ या एड्रेसहरू राख्छौँ, त्यसको लागि कहिलेकाहीँ हाइड गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसको लागि के गर्नु त, मानौँ यसैलाई नि अब यहाँ मैले जुन लेटर लेखेँ अघि यसैलाई हाइड गर्नु पर्यो, अनि मानौँ यसलाई हाइड गर्नु पर्यो, यति भागलाई क्याम्टेसियालाई हाइड गर्नु पर्यो भने के गर्ने त भने यहाँ गएर ब्लुअर भन्ने अप्सन छ। यहाँ ब्लुअर स्पेसल दुईटा छ। अब यहाँ क्लिक गर्नुहोस्, अब यो अप्सन आयो, हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ। यसलाई यतिलाई ब्लुअर गरिदिनुहोस्। अब यो देखिएन, अगाडि देखिरहेको थियो, हेर्नुहोस् अब त्यहाँ गएर देखिएन।
रेकर्ड गर्दछु। नेपाली तालिममा तपाईँहरू सबैलाई स्वागत छ। आज
यसरी ब्लुअर एड गर्न सक्नुहुन्छ। त्यस्तै लास्टमा गएर तपाईँले के टेक्स्टहरू एड गर्नु मन लाग्यो या यिनीहरू यस्तो विभिन्न कर्सरहरू एड गर्नु मन लाग्यो हैन भने त्यो पनि एड गर्न सक्नुहुन्छ। यहाँ यसरी एड गर्न सक्नुहुन्छ। धेरै सजिलो छ क्याम्टेसिया, यसरी एड गर्न सक्नुहुन्छ। त्यस्तै यसलाई म अलिकति जुम गर्छु। त्यस्तै हामीले रेकर्डिङ गर्दाखेरि रेकर्डिङको क्वालिटी नराम्रो हुनसक्छ, नोइजहरू धेरै आएको हुनसक्छ भने अब यहाँ गएर यहाँ अडियो छ, अडियोमा गइसक्नु भएपछि तपाईँले अडियोको ब्याकग्राउन्ड नोइजहरू पनि ब्याकग्राउन्ड नोइजलाई रिड्युस गर्न सक्नुहुन्छ। जस्तो यहाँ अडियो यो भयो, हाम्रो भिडियोको अडियो यहाँ छ, स्प्लिट गर्न सक्नुहुन्छ। म चाहिँ अलि स्प्लिट नगरिकन स्प्लिट गर्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गर्नुभयो भने छ, सेपरेट अडियो एन्ड भिडियो भयो। हेर्नुहोस् यहाँ अडियो र भिडियो सेपरेट भयो। अब म अडियोलाई मात्र छानेको छु र यहाँ गएर यहाँ इनेबल भोल्युम लेभलिङ छ, यहाँभन्दा तल चाहिँ यो भोल्युम लेभललाई पनि तपाईँले हाई लो गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ केही गर्दिनँ अहिले। यहाँभन्दा तल नोइज रिमुभल छ, इनेबल नोइज रिमुभल, जस्ट यहाँ क्लिक गरिदिनुहोस्, क्वालिटी धेरै फरक देख्न सकिन्छ।
नेपाली तालिममा रेकर्ड गर्दछु।
हेर्नुहोस्
नमस्ते नेपाली तालिममा
अघिको नोइजहरू धेरै कम भइसकेको छ, चाहिँदैन, यसलाई सिम्पली नोइज हटाइदिनुहोस्।
आज
सरी, अब
पनि हामी कम्प्युटर इन्टरनेट
यसरी नोइज रिड्युस पनि गर्न सक्नुहुन्छ। यहाँ सबै एडिट गरिसक्नु भएपछि तपाईँले ट्रान्जेक्सन राख्न चाहनुहुन्छ भने जस्तो यो भिडियो र यो भिडियोको बिचमा एउटा ट्रान्जेक्सन चाहियो, अहिले चाहिँ केही स्लाइड ट्रान्जेक्सनहरू छैन। अब मलाई यस्तो खालको हेर्नुहोस् यहाँ यस्तो घुमेको ट्रान्जेक्सन चाहियो। यहाँ धेरै धेरै किसिमका ट्रान्जेक्सनहरू छन्, तपाईँले यसलाई सिम्पली एड गर्न सक्नुहुन्छ यहाँ ल्याएर। अब अघिको र अहिलेको हेरौँ, यहाँ प्ले गर्छु म, हैन, यसरी भिडियो आयो।
अब नमस्ते नेपाली
यहाँ सबै राखिसक्नु भएपछि अन्तिममा सबै बनाइसक्नु भएपछि अन्तिममा के गर्ने भने प्रोड्युस एन्ड सेयर भनेको छ, प्रोड्युस गर्ने। प्रोड्युस गर्नको लागि यहाँ हेर्नुहोस् विभिन्न अप्सन छ। युट्युबको लागि हो कि अब तपाईँले MP4 पनि कुन साइजको हो, 480p, 720p, 1080p, smart प्लेयरको पनि छ यहाँ हैन। स्मार्ट प्लेयरमा पनि 480 छ। सिम्पली मैले 720 को गर्न चाहन्छु भने यहाँ गर्ने, नेक्स्ट गर्ने। मैले डेस्कटपमा अब कहाँ सेयर गर्ने, यो चाहिँ टाइटल के दिने त भने ट्युटोरियल भनेर दिएँ मैले, नेपाली तालिम ट्युटोरियल फाइनल भनेर दिएँ। यसपछि यहाँ जाउँ, अब डेस्कटपमा सेभ गरौँ। यहाँ चाहिँ लोकेसन भयो कहाँ सेभ गर्ने, नेपाली तालिम ट्युटोरियल। अब तपाईँ फिनिस गरिदिनुहोस्, यसले आफ्नो काम सुरु गर्छ। यहाँ सेभ गर्न थालिसकेको छ हेर्नुहोस्। अब केही छिनमा यो भिडियो सेभ भइसक्छ। यसरी आज हामीले कसरी क्याम्टेसियालाई प्रयोग गर्छौँ सामान्य टुल्सहरूको बारेमा जानकारी दिएँ। यति चलाउन सकेपछि तपाईहरूलाई स्क्रिन रेकर्डिङको लागि प्रब्लम हुँदैन जस्तो लाग्छ। विभिन्न धेरै फिचरहरू छन्, तपाईँले पछि आफैले हेर्न सक्नुहुन्छ। आज चाहिँ म बेसिक कुराहरू, नभई नहुने कुराहरूको जानकारीहरू प्रदान गरेँ र क्याम्टेसियालाई कसरी ट्रायल पिरियड, इभ्यालुएसन पिरियडलाई बढाउँदै हामी युज गर्न सक्छौँ भनेर आज हामीले सिक्यौँ। यसरी अब हेर्नुहोस् प्ले हुन थालेको छ। अघि बनाएको हामीले डेमोको लागि बनाएको भिडियो प्ले भइरहेको छ अहिले।
अब नमस्ते नेपाली तालिममा रेकर्ड गर्दैछु।
हेर्नुहोस् यो प्ले भइरहेको छ।
नमस्ते नेपाली।
यसरी यही नै हो क्याम्टेसिया कसरी युज गर्ने भनेर आज हामीले सिक्यौँ। क्याम्टेसियाको एउटा कम्प्लिट ट्युटोरियल जस्तै आज हामीले धेरै टुल्सहरूको बारेमा पनि छलफल गऱ्यौँ। यहाँ अघिको भिडियो यहाँ आएर डेस्कटपमा बसेको छ, यही हो भिडियो। र भिडियो थोरै धेरै ठुलो साइजको पनि बन्दैन। हाई एचडीको क्वालिटी हेर्नुहुन्छ भने मलाई OBS को भन्दा पनि यसको क्वालिटी धेरै राम्रो लाग्छ। अहिलेसम्म युज गरेकोमा यसको क्वालिटी मलाई धेरै राम्रो लागेको हो र त्यसै कारणले तपाईहरुलाई पनि युज हुन्छ, लाभदायक छ भनेर मैले आज यसको बारेमा डिटेल ट्युटोरियल लिएर आएँ। यसलाई म क्याम्टेसिया स्टुडियो ओपन गर्दैछु। ओपन गरिसकेपछि कस्तो आउँछ त, तपाईले सकेसम्म किनेर चलाउनु बेस्ट हुन्छ। सबैलाई म त्यही रेकमेन्ड गर्छु, तर एउटा ट्रिक मात्र हो, यसलाई अन्यथा नलिनु होला। अब खुल्दैछ। मेरो विचारमा धेरै सफ्टवेयरहरू छन्। MCH suite भन्ने छ जसले अहिले म रेकर्ड गर्दैछु यो भिडियो। क्याम्टेसिया स्टुडियो OBS स्टुडियो भन्दा पनि राम्रो लाग्छ मलाई, किनकि यहाँ एडिटिङ फिचरहरू समेत छ, screen capture recording, screen capture recording छ, धेरै सफ्टवेयरहरू छन्। तीमध्येमा क्याम्टेसिया स्टुडियो मलाई बेस्ट लाग्छ। अब हेर्नुहोस् यहाँ 30 डेजमा 0 पुगिसकेको छ। नेक्स्ट गरौँ हामीले, यसले चाहिँ किन भनेर दिएको छ। मैले 30 दिनसम्म मेरो ट्रायल पिरियड एक्सपायर्ड भइसकेको छ। अब म यसलाई क्लोज गर्छु र तपाईँ अब जानुस् रेजिडिटमा जानुस्। रेजिडिटमा जानको लागि विन्डोज प्लस are, यसरी विन्डोज प्लस are रनमा जानुस्। पहिला रनमा जानको लागि तपाईले सर्च पनि यहाँ RUN run भनेर सर्च पनि गर्न सक्नुहुन्छ। यसरी डेस्कटपमा यहाँ रन पनि आउँछ, या सिधै विन्डोज प्लस are की टाइप गरेर रनमा पनि जान सक्नुहुन्छ। र तपाईले REGEDIT registry एडिटमा REGEDIT, ध्यान दिनु होला, REGEDIT type गर्नुहोला र इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँ एस गरिदिनुहोस्। यहाँ रजिस्ट्री एडिट आयो। रजिस्ट्री एडिट आइसकेपछि यस्तो देखिनेछ रजिस्ट्री एडिट। क्लिक गर्नुहोस् यहाँ कम्प्युटर, सबैभन्दा माथिल्लो क्लासिक रुटमा जानुहोस्। क्लासिक रुटमा गइसकेपछि तपाईले के हेर्नुपर्ने छ भने म क्लियर देखाइदिन्छु। विन्डोमा खोलेर तपाईले एउटा फाइल खोज्नुपर्ने हुन्छ, DROM drum JMFILE। यो फाइल खोज्नुहोस्। पहिला म ठुलो पारेर देखाइदिन्छु। DROMJM file भन्ने खोज्नुहोस्। यहाँ गएर म सिधै सर्चबाट यसरी कन्ट्रोल F गर्नुभयो भने पनि DROMJMFILE यहाँबाट फाइन्ड गर्न नि सक्नुहुन्छ, या फाइन्ड गरेर अटोमेटिक उसले डिटेक्ट गरेर तपाईँलाई त्यो फाइलमा लगिदिन्छ, या यहाँ गएर म सिधै डीबाट खोज्न सुरु गर्छु। यसरी तल कर्सर तल गर्दै डिआरबाट म अब एकैछिनमा भेटिहालिन्छ। डिआर यहाँ भेटिसकेँ, हेर्नुहोस् DROMJMFILE file. यसको यहाँ डिफल्ट भन्ने यसमा जानुहोस् तपाईँ। यहाँबाट भित्र गइसकेपछि यहाँ जानुहोस् र यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ डिलिट अप्सन छ, हेर्नुहोस् डिलिट अप्सनलाई डिलिट गरिदिनुहोस्। अब भ्यालु not set भनेर आउँछ। पहिला यहाँ केही भ्यालु थियो, अब भ्यालु not set, यसलाई सिम्पली डिलिट गरिदिनुहोस्। भ्यालु not set भनेर आउँछ। यति भइसकेपछि पुग्यो। याद गर्नुहोला यो DROMJMFILE, DROMJMFILE यो फाइल खोजेर तपाईँले रजिस्ट्री एडिटबाट डिलिट गरिदिनुहोस्। अब जाउँ, म खोल्छु। अघि 30 दिन एक्सपायर भइसकेको थियो, अब फेरि म खोल्छु। तपाईँहरूकै अगाडि डेमोन्स्ट्रेसन दिँदैछु। क्याम्टेजिया खुल्दैछ, केही समय लागेको छ। अब हेर्नुहोस्, अघि यहाँ 0 थियो, अब 30 को 30 दिन नै तपाईँले पुरा इभ्यालुएसन पिरियड, फेरि 30 दिनको ट्रायल पिरियड 30 दिन नै आइसकेको छ। सरी, क्लोज गरेछु। 30 दिन नै आइसकेको छ। यसरी तपाईँले 30 दिन पुरा गर्नु भइसकेपछि फेरि 30 दिन एक्सटेन्ड गर्दै यसरी तपाईँले चलाउन सक्नुहुन्छ। यदि नेपाली तालिमले दिएका ट्रेनिङहरू तपाईँलाई मनपर्छ, तपाईँलाई लाभदायक छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई पनि भन्नुहोला, नेपाली तालिम सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूका गुनासाहरू छन् भने, तपाईँहरूका केही सल्लाह सुझाव छन् भने यसै भिडियोको तल डिस्क्रिप्सनमा तपाईँले आफ्ना सल्लाह सुझावहरू, कमेन्टहरू राख्न सक्नुहुन्छ। अनलाइन अर्निङका पनि धेरै श्रृङ्खलाहरू लिएर आउने कोसिस गरिरहेको छु, समय अभावले सकिरहेको छैन। म छिटोभन्दा छिटो त्यो पनि कन्टिन्यू गर्नेछु। युट्युबबाट कसरी अर्निङ गर्ने भनेर 1 देखि 13 श्रृङ्खला प्लस एडसेन्सको कम्प्लिट श्रृङ्खलाहरू पनि मैले अलरेडी राखिसकेको छु। तपाईँलाई यसले पनि हेल्प गर्छ होला भन्ने लागेको छ। आजको श्रृङ्खला धेरै लामो भयो, धैर्य गरेर हेरिदिनु भयो, सुनिदिनु भयो भन्ने आशाका साथ तपाईँहरू सबैबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार, धन्यवाद।